राजेश हमाललाई अहिले हे भन्न भ्याइ नभ्याइ छ। उनले जुन सुकै ठाउँ गए पनि हे भन्न भने छाडेका छैनन्। आखिर राजेश हमालको हेले जोगाउला त पुरानो विरासत? पक्कै पनि जोगाउन सक्छ, किनकि उनको हेले काम गर्ला त? एकपल्ट सोच्नुहोस् त, के उनको हेले काम गर्ला त? राजेश हमालको हेले जोगाउला त पुरानो विरासत? अहिले उनी देश दौडाहामा छन्, त्यही पनि फिल्मको प्रचार प्रसारमा फिल्म हेर्दिनलाई दर्शकलाई बोलाउँदैछन्, आइदिनु पर्यो हजुर, फिल्म चलाइदिनु पर्यो, हेरिदिनु पर्यो भन्दै देश दौडामा राजेश हमाल छन्। तर राजेश हमाल देश दौडामा भइरहेका बेला आखिर यो फिल्म के होला त? यो फिल्मले अग्रिम बुकिङ टिकट समेत खुलिसकेको छ र बुकिङ टिकट यसो हेर्दाखेरि त्यति धेरै बुक भने भएको छैन। यसका लागि तपाई हामीले केही गर्नु पर्दैन। यसका लागि मजाले खल्तीमा गएर मजाले नेपाली फिल्म बक्स अफिस हेर्ने हो भने कति टिकट बुकिङ भए, कति टिकट काटिए, कति के भए भन्ने मजाले देखिन्छ। अब योभन्दा अगाडि भारतका अभिनेता सलमान खानको फिल्म पनि आयो र फिल्म आइसकेपछि नमजाले पछारियो पनि, फिल्म चल्न सकेन र अहिले फेरि 8 वर्षको अन्तरालपछि राजेश हमाल नेपाली रजतपटमा आएका छन्। पछिल्लो समय फिल्म नमज्जाले चिप्लिरहेका छन्। फिल्म चल्न हम्मे हम्मे भइरहेको छ। फिल्म चलाउन पनि मुस्किलै परेको छ, निकै गाह्रो भएको छ। यो अवस्थामा राजेश हमालको कमब्याकले के जोगाउला त उनको विरासत, त्यो पिँढी जोगाउला त? के राजेश हमाल महानायक नै हुन् भन्ने भान नेपाली दर्शकले गर्लान् त? यो भने उनको परीक्षाको घडी पनि हो, यो भने उनको परीक्षा लिन पर्ने अवस्था पनि हो। नेपाली दर्शकले मलाई लाग्छ परीक्षा पनि लिनेछन्। आखिर उनले खेलेको फिल्म कथा र पटकथा कस्तो छ त भनेर परीक्षाको घडीमा पनि छन्। जेठ 9 गते नरसिंह अवतार रिलिज हुँदा राजेश हमाल ठुलो पर्दामा देखिँदैछन्। सानो पर्दामा बाक्लै देखिरहेका राजेश लामो समयपछि पर्दामा देखिन लागेका हुन्। बागमती पछि राजेशका चलचित्र आएका छैनन्। यो बीचमा उनले आफैले चलचित्र निर्देशन गर्ने पनि बताएका थिए। फरक धारको चलचित्र बनाउँछु पनि भने, तर उनले आफैले पनि चलचित्र बनाएनन्, अरूका चलचित्रमा पनि काम गरेनन्, जसका कारण करिब 8 वर्ष भयो राजेश हमालका चलचित्र नआएको। 8 वर्षको अन्तरालपछि राजेश सिनेमा घरमा फर्किँदैछन्, तर उनको योजना अनुसार होइन। उनले आफै निर्देशन गरेका पनि होइनन्, लगानी गरेर पनि होइन र उनले सोचे जस्तो अपट्याक चलचित्रबाट पनि होइन। राजेश उनको समयमा जस्ता चलचित्र गर्थे त्यस्तै चलचित्र मार्फत अथवा मोर कमर्सियल चलचित्रबाटै फेरि ठुलो पर्दामा देखिँदैछन्। नरसिंह अवतार मोर कमर्सियल चलचित्र हो, जसमा 4-5वटा गीत छन्, फाइट छ, लभ, रोमान्स, एक्सन सबै भएको चलचित्रमा उनी देखिँदैछन्। नरसिंह अवतारको अहिलेसम्मका कन्टेन्टले यस्तै देखाएको छ। टिजर, ट्रेलर, गीत र कास्टिङले बलिउड फर्मुलाकै सिनमा भएको प्रश्न पारिसकेको छ। राजेश आफूले गरिरहेका भन्दा फरक खालका चलचित्रबाट रिइन्ट्री गर्न चाहन्थे, तर अवस्था त्यस्तो बनेन। दिवाकर भट्टराईले कमर्सियल सिनेमाका लागि अफर गरे, उनले मान्दिए। दिवाकरको आग्रहलाई नकार्न नसक्दा उनको योजना सफल भएन। पुरानै डर्राको सिनेमाबाट फेरि पर्दामा उत्रिने भएका छन् उनी। पुरानै गीतमा उनको डान्स र टिजर ट्रेलर देखिएको छ। पुरानै शैली र स्वरूपमा प्रहरी उच्च अफिसरको भूमिकामा देखिँदैछन्। पुरानै प्याटर्नबाट फर्किँदा राजेशको कमब्याक चाहिँ खास हुन्छ कि हुँदैन त्यो जेठ 9 मै थाहा होला। राजेशको रिइन्ट्री सोचे जस्तो बवाल होस्, हामी उनलाई शुभकामना पनि दिन चाहन्छौँ। तर त्यो विरासत के राजेश हमाल जोगाउन सक्लान् त? यो भने हामी जेठ 9 पछि फेरि कुराकानी गरौँला।